नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले काठमाडौँ जिल्ला अदालतको परिसरमै हातपात र कुटपिट गरेका छन्। यसको सर्वत्र र सबैतिर आलोचना र विरोध भइरहेको छ भने सबै दलका नेताले त्यसको आलोचना गरेका छन् भने अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर माग पनि गरिएको छ र सरकारको ध्यान आकर्षण पनि गरिएको छ। विपक्षीको मुद्दामा वकालत गर्ने बित्तिकै कुटपिट गर्ने कस्तो खालको राजनीति, वैकल्पिक शक्ति र जान्नेलाई छान्ने भन्ने पार्टीको यो खालको राजनीतिप्रति सामाजिक सञ्जालमा समेत चर्को आलोचना भएको छ। दिनेश त्रिपाठीमाथिको आक्रमण र रवि लामिछानेका कार्यकर्ताको मानसिकतामा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर ठिक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अराजक कार्यकर्ताले तपाईँलाई काठमाडौँ जिल्ला अदालतको परिसरमै हातपात गरे, होइन?
हजुर हो।
यो के खालको राजनीति? जान्नेलाई छान्ने भनेर आएका कार्यकर्ताहरूले के गर्न खोजेका?
होइन, यो चाहिँ आपराधिक राजनीति हो, यो राजनीति होइन। राजनीति भनेको सोसल चेन्जको लागि हुन्छ, जनताको न्यायको लागि हुन्छ। एक त यो पार्टी नै एउटा सहकारी ठगीको प्रक्रियाबाट जन्मिएको पार्टी देखिन्छ। वास्तवमा यो अहिले मिडियामा मात्र होइन, गोर्खा मिडियामा मात्रै होइन सहकारीको पैसा अपचलन भएको। यो पैसा त त्यो पार्टीमा र यस्तो खालको अराजक मान्छेहरू पाल्नको लागि, अपराधीहरूलाई पाल्नको लागि, परिचालन गर्नको लागि पनि यो चाहिँ त्यो सहकारीको पैसा परिचालन भएको देखिन्छ। त्यति मात्र होइन, जुन
यस्ता उद्दण्डहरूलाई पाल्नको लागि पनि सहकारीको पैसा परिचालन भएको देखिन्छ।
होइन त्यो यी सबै पेड एजेन्ट, यी सबै पेड मान्छेहरू हुन्, यो सञ्चालित हो, एकदम सञ्चालित मान्छे हुन्।
हिजो बाउरफलको
र तपाईँले के छ भने त्यति मात्र होइन, मैले पोखरामा बहस गरेदेखि नै त्यहाँ मलाई चाहिँ के छ भने त्यसमा सोसल मिडियामा के लेखिएको थियो भने दिनेश त्रिपाठीलाई जहाँ देखे पनि मार्नुपर्छ, मार्नेछौँ र त्यो चाहिँ अपिल गर्छौँ भन्ने चाहिँ के छ भने आशयको लेखिएको छ।
सामाजिक सञ्जालमा क्याम्पेन नै चलेको थियो, तपाईँलाई रिप लेख्नुपर्छ, ज्यान गयो मर्यो।
र इभन आजै पनि एउटा मिन प्रसाद पाण्डे हो त्यो मान्छेको नाम, नामै भन्ने पाण्डे, त्यो मान्छेले के लेखेको छ भने यो चाहिँ अलिकति कुट्न त कुटियो, तर जति चाहिँ रगतको बान्ता आउने गरी कुट्नु पर्थ्यो, यो चाहिँ अलिक कम भयो।
मिन प्रसाद पाण्डे
अब चाहिँ म सबैलाई आह्वान गर्छु, जहाँ देखे पनि यो चाहिँ के छ भने आक्रमण गर्ने म आह्वान गर्छु, गर्ने भनेर आह्वान गरेको छ।
दिनेश त्रिपाठीमाथि आक्रमण गर्ने सामाजिक सञ्जालबाट, त्यसको नाम मिन प्रसाद पाण्डे, राज्यले ध्यान दिनुपर्छ।
अब यस सामाजिक सञ्जालमा मिन प्रसाद पाण्डे हो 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 ध्यान दिनुपर्छ। र एउटा कुरा के हो भने त्यस कारण के छ भने यो साइबर, यो चाहिँ के छ भने यत्रो रिसोर्सेसहरू साइबर सेना गर्नको लागि यो जम्मै आइटीको सारा चाहिँ गरिएको छ। यो चाहिँ साइबर ल चाहिँ के छ भने भायोलेट गरिएको छ। र कति त एआई जेनेरेटेड हेट स्पिचको लागि त्यो एआई जेनेरेटेड सामग्रीहरू पनि छन्, किनभने एकैचोटि हजारौँको सङ्ख्यामा रिप आउँछ। र अब त ठिक छ, अहिलेसम्म त मैले त्यसलाई चाहिँ मैले त्यति वास्ता गरेको थिएन, किनभने कुनै पनि इन्टरभ्यूमा, कुनै पनि मेरो स्ट्याटसमा यिनीहरूले हजारौँ चाहिँ के छ भने गाली गलोज गर्थे। तर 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 रिप र गाली गलोज अश्लील शब्दमा, तर के छ भने अब एउटा के छ भने म चाहिँ बुद्धको गाउँ र मेरो गाउँ एउटै हो, लुम्बिनी मेरो एउटै।
अधिकांश कमेन्ट तपाईमाथि रिप भनेर आउँथ्यो, हार्दिक श्रद्धाञ्जली भनेर आउँथ्यो। लुम्बिनी।
वास्तवमा अब 2500 वर्ष अगाडि बुद्ध जन्मे, अहिले 2500 वर्षपछि म जन्मेँ, तर हाम्रो वडा एउटै हो। त्यस कारण बुद्धको एउटा शिक्षालाई चाहिँ मैले एउटा ग्रहण गरेको थिएँ। त्यो के थियो भने बुद्ध एउटा गाउँमा जाँदाखेरि त्यहाँका सारा मान्छेहरूले उनलाई चाहिँ गाली गलौज गरे। बुद्धले चुप लागेर शान्त भएर सुनिरहे। अनि पछि उनले भने ल ठिक छ, अब तपाईँहरूको कुरो सिद्धियो होइन भनेपछि त्यो छक्क परे, तपाईँले हामीले यत्रो गाली गरिरहेका छौँ, तपाईँ शान्त भएर सुन्नुभयो। उनले भने हेर्नु, अब तपाईँहरूसँग त्यही गाली गलोज थियो, त्यही दिनु हो, मसँग त्यस्तो कुरो छैन, गाली गलोज छैन, त्यस कारण म त्यो दिन सक्दिनँ। त्यस कारण के छ भने मैले तपाईँहरूको कुरो ग्रहण गरिनँ होइन, तपाईँले मलाई कुनै चिज दिनु हो, मैले त्यसलाई ग्रहण गरिनँ भने त्यो चाहिँ कोसँग हुन्छ भन्दाखेरि तपाईँहरूसँगै रहन्छ। त्यस कारण यो गाली गलोज जुन तपाईँले मलाई गर्नु हो, मलाई लक्षित गरेर त्यो गाली गलोज अब तपाईँहरूले नै तपाईँहरूसँगै छ, अब मलाई अर्को गाउँमा जानु छ। त्यस कारण गाली गलोजसम्मलाई चाहिँ त अब मैले चाहिँ त्यसरी कहीँ उजुर गरेको थिएन।
तपाईँले आत्मसात गर्नुभएको थियो, स्वीकार्नु भएको थियो, अब त भौतिक रूपमै तपाईँमाथि आक्रमणको प्रयास हुन थाल्यो।
हो हो। अब चाहिँ के हो भने भौतिक रूपमै आक्रमण भएपछि त वास्तवमा के छ भने हिजो त साँच्चीकै भन्यो भने मेरो ज्यानै जान सक्थ्यो, मेरो हत्या हुन सक्थ्यो।
हिजो काठमाडौँ जिल्ला अदालत अगाडि बबर महलमा
किनभने एक्ज्याक्टली किनभने जसरी चाहिँ के छ भने मलाई आक्रमण गरियो, मलाई भुइँमा मलाई चाहिँ लडाइयो, मेरो झोला नै खोसेर मेरो यो टाई तानेर यो सुर्केनीमा मेरो घाँटी कसिन सक्थ्यो, म मेरो मर्न सक्थेँ म त्यो टाईको नटले पनि त्यसरी गरियो। तर एउटा के हो भने बाई the intervention of गडै भन्छु म, दुईजना यस्तो व्यक्तिहरू त्यहाँ आइपुगे। एकजना त एकदमै अग्लो अलिक बलियो थियो, हो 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 मोटो मोटो, एकजना अर्को थियो, हो उसले एकदम पुरै मलाई घेरेर होइन, साँच्चीकै भन्यो भने अर्को एकजना थियो, स्काई कलरको जस्तो लुगा लगाएको थियो।
मैले दृश्यमा देखाएको थिएँ, मोटो मोटो खाइलाग्दो मान्छे, तपाईँलाई च्याप्पै समातेर उनले सुरक्षा दिइरहेको थिए।
दुईजनाले मलाई यसरी चाहिँ उनीहरूले चाहिँ छोपे कि चाहिँ के छ भने मलाई चाहिँ गम्भीर घाइते चाहिँ म हुन पाइनँ। मलाई चाहिँ के छ भने अब उनीहरूको आक्रमणको तयारी अर्को एकजना पनि आयो, करिब करिब तिनजनाले मलाई यसरी चाहिँ के छ भने त्यो चिलले चल्ला छोपे जस्तो, चिलले त होइन त्यो माउले चल्ला छोपे जस्तो यसरी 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 उनीहरूले छोपे, यसरी चाहिँ उनीहरूले गरे।
बाउले तपाईँलाई सडकमा रक्षा गरे उनीहरूले।
अलिक बलियो पनि थिए उनीहरूले, उनीहरूलाई एकदम अलिकति हप्काएर अलिकति पर धकेले उ गरे। यदि त्यो तिनजना मान्छे नभएको भए त हिजो मलाई समाप्ति गरिसक्थे, त्यस समाप्ति गरिसक्थे।
नभइदिएको भए दिनेश त्रिपाठीलाई हिजो
र वास्तवमा यो चाहिँ एउटा ज्यान मार्ने उद्योग नै हो, किनभने ज्यान मार्ने उद्योगमा के हुन्छ भने उनीहरूले मलाई ज्यान मार्ने सम्मकै काम गरेको हो, त्यो तयारी त्यही थियो, सारा त्यही थियो। तर के छ भने त्यो मान्छेहरूको उपस्थितिले र त्यसपछि प्रहरी पनि आयो, प्रहरीले पनि के छ भने मलाई घेरामा हालेर हम्मे हम्मे थियो उसलाई, प्रहरीलाई पनि रेस्क्यु गर्नलाई। एकजना महिला पनि कहाँबाट आइपुगिन्, तिनले पनि मलाई चाहिँ के छ भने त्यो भिडलाई जुन आक्रमण गर्नेलाई हप्काइन्। र त्यसपछि चाहिँ के छ भने म त अब सडकको वारीबाट त्यहाँ चाहिँ फेरि तिनवटा लेन छ, दुईवटा तिनवटा लेन छ, पहिलो लेन गएँ, त्यहाँपछि अर्को, त्यसपछि मैले देखेँ कि त्यहाँ एउटा बस रोकिरहेको छ, अब जसरी नै उफ्रिनु त पर्यो, अनि त्यो बसमा
मैले देखेको चाहिँ नेपाल यातायातको बस जस्तो लागिरहेको थियो मलाई चाहिँ।
एक्ज्याक्टली हो, त्यो जसरी पनि अब उम्किनु पर्यो होइन। अनि मैले चाहिँ के छ भने त्यो बसमा पनि चढ्न खोजेँ, तर यिनीहरूले मलाई बसमा पनि चढ्न दिएन, बसमा पनि उ गरेँ र बस पनि कमसेकम त्यो रोकेन, पछि बसमा चढ्न दिएन, पुरै ब्लक गरे, ताने मलाई बसमा पनि। के छैन, रविकै कार्यकर्ता हुन् र यी सबै पेड कार्यकर्ता हुन्, परिचालित कार्यकर्ता हुन्।
रविका कार्यकर्ता
र एउटा कुरा के छ भने रवि लामिछानेले यसको जिम्मेवारी लिनुपर्छ, होइन, यो जिम्मेवारी लिनुपर्छ।
तपाईँको सार्वजनिक मिडियाबाट तपाईँको आह्वान के छ ल भन्नुहोस् त आज?
राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई अलिकति थिङ्किङ, अलिकति हामी बौद्धिक हौँ भन्नेहरूले पनि अब चाहिँ विचार गर्नुपर्छ कि यो तपाईँहरूले आपराधिक समूह गठन गरेको हो कि यो चाहिँ राजनीतिक दल गठन गरेको हो। यो वास्तवमा के छ भने यिनीहरूको कर्म पनि अपराधै देखियो, अपराधजन्य यो पार्टी देखियो, अपराध यसको जेनेसिस नै, यसको चाहिँ पृष्ठभूमि नै अपराध छ, अपराधबाट छ।
यसो उत्पादन नै अपराध देखियो।
किनभने अब तपाईँको के छ भने अहिलेसम्म पत्ता लागेको 5वटा क्षेत्राधिकारमा यिनीहरूले चाहिँ सहकारी ठगी गरेका छन्। सबै ठाउँको चाहिँ मोडस अपरेन्डी एउटै छ, एउटै उनीहरूको कार्यशैली एउटै छ, सहकारीलाई पैसा चाहिँ ल्याएका छन्।
जीविका सहकारीमा जति आबद्ध छन् रवि लगायत तिनीहरूको पैसाको परिचालन गर्ने शैली प्राय सबै एउटै एउटै खालको छ।
हो हो, एउटै तरिका सबै कुरा एउटै छ, एउटै छ।
ए
त्यस कारण के छ भने यो एउटा त्यो सङ्गठित रूपमा एउटा आपराधिक समूह निर्माण गरेर त्यो गरिएको थियो। सङ्गठित अपराधको ऊ छ, करोडौँ रुपियाँ, 28 करोड रुपियाँ ट्रान्जेक्सन देखिन्छ खातामा। त्यो पैसा चाहिँ के छ भने सहकारीमाबाट गोर्खा मिडियामा आएको छ र त्यसपछि आफ्ना नातेदारको नाममा पनि गएको छ।
म त्यसमा आउँछु क्रमिक रूपमा। भनेपछि तपाईँमाथि नियोजित रूपमा आक्रमणको लागि हिजोको तयारी देखिन्छ, तपाईँमाथि आक्रमण।
हो, भनेपछि यो सुनियोजित, यो एक्ज्याक्टली यो
अब तपाईँले ती व्यक्ति पात्र, आक्रमण गर्ने व्यक्ति पात्र रवि लामिछाने र उनका नेता कार्यकर्तादेखि आक्रमणमा संलग्नहरूलाई किटानी जाहेरी दिनुहुन्छ कि दिनुहुन्न?
होइन, त्यो चाहिँ म त भन्छु यो एउटा यस्तो कुरामा चाहिँ के हुन्छ भने अदालतले आफैले पनि प्रोएक्टिभली गर्छ, किनभने त्यसपछि बारले पनि गर्छ होइन। र त्यसमा चाहिँ जब भिडियो हेर्नु हो भने त्यो आक्रमण गर्ने सबै आइडेन्टिफाई हुन्छ, सबैको अनुहार चाहिँ त्यहाँ आइडेन्टिफाई हुन्छ,
सबै नै सञ्चार माध्यमहरूले खिचेका छन्, सार्वजनिक भएका छन्, व्यक्ति पात्र प्रष्ट देखिन्छ।
खिचेका छन्,
हात हाल्ने मान्छे छ एकजना टोपी लाउने, उसले त पटक पटक तपाईँलाई घुच्चु हानेको छ।
प्रष्ट देखिन्छ। हो हो, त्यस कारण के छ भने त्यो त आइडेन्टिफाई भएको छ। भनेपछि त के छ भने अब स्टेटले पनि, प्रहरीले पनि तिनीहरूलाई कारवाही गर्नु पर्यो, बारले पनि जारी दिनु पर्यो र अदालतले पनि यसलाई किनभने एउटा तदारुकताका साथ दिनु पर्यो। र यसमा चाहिँ के छ भने यो चाहिँ चान्चुने घटना होइन, किनभने म दिनेश त्रिपाठी एउटा व्यक्ति हुँ, मेरो म केही पनि होइन। तर यो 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 चाहिँ के हो भने यो चाहिँ न्यायिक प्रक्रियामाथिको आक्रमण हो, अदालतमाथिको आक्रमण हो।
एउटा वरिष्ठ अधिवक्ता
म पनि अफिसर अफ the court हो।
हो,
मैले चाहिँ जस्टिस डेलिभरी प्रोसेसमा एउटा वकिलको कानुन व्यवसायीको भूमिका बिना न्याय सम्पादन हुन सक्दैन। त्यसकारण के हो भने
एउटा बहसमा रहेको वरिष्ठ अधिवक्तालाई यसरी आक्रमण हुँदाखेरि अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको कारवाही हुन्छ, नेपालमा कस्तो खालको प्र्याक्टिस छ, यो त सायद पहिलो घटना होला।
होइन, अरू देशमा यसमा त के छ भने then and there arrest हुन्छन्, नन बेलेबल अफेन्समा हुन्छ, उनीहरूले जमानत पाउँदैन। जसरी धरोटीमा दियो नि त्यसरी जमानत हुँदैन उनीहरूको चाहिँ धरोटी हो आक्रमण गर्नेलाई।
यी आक्रमण गर्नेहरूलाई जरिवाना यिनीहरूलाई
किनभने यो त के छ भने एउटा कानुन व्यवसायी आफ्नो उसको कर्तव्य पालनको सिलसिलामा पीडितको पक्षबाट बहस गरेर मिसिँदाखेरि उसमाथि चाहिँ के छ भने घातक आक्रमण गरियो, ज्यानै जान सक्थ्यो। यो त के छ भने ज्यान मार्ने सबै परिपञ्च मिलाइएको थियो, सबै भएको थियो। तर ज्यान मार्ने उद्योगको के हुन्छ भने कुनै तरिकाले थर्ड पार्टी इन्टरभेन्सनले मान्छेको ज्यान चाहिँ जोगिएको जस्तो स्थिति हो। वास्तवमा चाहिँ त लकिली म बाँचेँ र मलाई कुनै चाहिँ के छ भने अब अङ्गभङ्गकै स्थिति चाहिँ बन्न सकेन।
हिजो तपाईँलाई रत्तामै पार्ने प्रयास हुन्थ्यो।
त्यो दुईजना जो व्यक्तिहरू हुनुहुन्छ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र म उहाँहरूलाई चाहिँ कुनै बेला चाहिँ भेटेरै पनि म धन्यवाद दिन चाहन्छु। म उहाँहरूको परिचय खुलेको छैन र म यो मिडिया मार्फत पनि म आग्रह गर्छु कि उहाँहरू चाहिँ मेरो सम्पर्कमा आउनुहोस्, उहाँहरूलाई म भेटेरै म धन्यवाद दिन चाहन्छु। त्यसकारण अब यो त एउटा गम्भीर अपराध हो। यो चाहिँ एउटा कानुन व्यवसायी, यो दिनेश त्रिपाठी एउटा कानुन व्यवसायी होइन, कानुन व्यवसायमाथि नै आक्रमण हो। एउटा चाहिँ वकिलले, कानुन व्यवसायीले आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा उसलाई आक्रमण गरियो भने अब भोलि कुनै पनि अपराधीहरू शक्तिशाली यदि अपराधीहरू छन्, सङ्गठित अपराधको छन् भने उनीहरू त त्यसको विरुद्धमा बहसै गर्नु भएन। र अहिले पनि के छ भने अब 3वटा जिल्ला बाँकी छ। अब यो त यो पनि एउटा थ्रेट गर्न के खोजियो भने कि
तपाईँ वीरगञ्जको अदालत जाने कि नजाने, तपाईँ बुटोल अदालत जाने कि नजाने, अब तपाईँ चितवन अदालत जाने कि नजाने?
होइन, म त एउटा कुरा के हो भने म यस्तो चाहिँ कुराबाट म विचलित हुन्न। म एउटा निष्ठाको
यो आक्रमण पछाडि तपाईँ बहस गर्न छोड्ने कि नछोड्ने? अब छोड्नुहुन्न।
होइन, किन छोड्ने नि, किन छोड्ने नि? छोड्ने मात्र होइन कि म अब चाहिँ दशौं गुणा शक्तिका साथ अब उपस्थित हुन्छु। अब चाहिँ के छ भने अब यो मेरो पनि एउटा मिसन भयो कि अपराधीहरूलाई चाहिँ दण्डित गराउनै पर्छ। आज लाखौँ मान्छेहरू यो मुलुकमा पीडित बनाइएका छन्, उनीहरूको न्यायका प्रति मेरो प्रतिबद्धता छ, अविचलित प्रतिबद्धता छ, अनफ्लिन्चिङ मेरो सपोर्ट छ।
सहकारी पीडितको पक्षमा तपाईँ अब
सहकारी पीडित त छँदैछ, तर अरू कुनै पीडित मैले त खालि अहिले त सहकारीको कुरो अहिले
तर त्यहाँ कार्यकर्ताले के भन्दा थिए भन्दाखेरि यो दिनेश त्रिपाठी सहकारी पीडितको पक्षमा भन्दा पनि रवि लामिछानेको पीडितमा बहस गरिरहेछ भन्दा त्यो खालको उनीहरूले त्यो खालको आक्रोश पोखेको थिए।
होइन, रवि लामिछानेसँग मलाई कुनै लिनु दिनु छैन। होइन, यस्तो छ, अब रवि लामिछाने यो सहकारीमा संलग्न को छ? जो व्यक्ति संलग्न छ म उसको विपक्षमा भन्दा पनि म त पीडितको पक्षमा हुँ। पीडितको न्याय दिनको लागि उसले गरेका अपराध कर्म त उजागर गर्नु पर्यो नि त। अनि त्यो अपराध कर्म उजागर नगरिकन ऊ दण्डित हुन्छ। हेर्नुहोस्, यसको दुईटा पार्ट छ। एउटा पार्ट के छ भने पीडितहरूले न्याय पाउनु पर्यो। न्याय भनेको चाहिँ के छ भने उनीहरूको बचत फिर्ता हुनु पर्यो ब्याजसहित। अर्को पार्ट के छ भने जो यो अपराध कर्ममा संलग्न छन् तिनीहरू दण्डित हुनु पर्यो। राज्यको एउटा पहिलो एउटा कर्तव्य के हो भने रुल अफ ल भनेकै के हो भने अपराधीले दण्ड पाउनुपर्छ, दण्डित हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ कि no crime should go unpunished, कुनै पनि अपराध चाहिँ अदण्डित रहनु हुँदैन। जुन मुलुकमा अपराध अदण्डित रहन्छ त्यहाँ चाहिँ लोकतन्त्र ध्वस्त हुन्छ, विधिको शासन ध्वस्त हुन्छ, त्यहाँ चाहिँ सभ्यता ध्वस्त हुन्छ, त्यहाँ चाहिँ के छ भने ल एबाइडिङ सिटिजनको सुरक्षा खतरामा पर्छ, त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ नागरिकको अधिकार र सुरक्षा हुँदैन। त्यस कारण के छ भने अपराधी भनेको दण्डित हुनैपर्छ र जोसुकै होस्। रवि लामिछानेले अपराध, होइन सुन्नुहोस् न, अहिले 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 रवि लामिछानेले अपराध गर्यो, मैले उनको विरुद्धमा मैले बहस गर्नु पर्यो।
तपाईँ हतोत्साहित र तपाईँ निरुत्साहित त हुनुभएको छैन।
हिजो लीला राज अधिकारीको बारेमा पनि मैले रिट लिएर गएँ, बालकृष्ण ढुङ्गेलको गरेँ, प्रचण्डकै विरुद्ध मैले मुद्दा हालेँ, होइन होइन
तपाईँले केपी ओलीले संसद विघटन गर्दाखेरि मुद्दा हालेर संसदलाई बिउत्याउने व्यक्ति तपाईँ, अनि
हो हो उनको 21वटा मन्त्रीको एक झट्कामा मैले सर्वोच्च अदालतबाट उनीहरूको पद खारिज गराइदिएका थिएँ।
भट्टीमा जिउँदै पोल्ने अफ्ताब आलम विरुद्ध बहस गर्ने तपाईँ, मानव तस्करमा संलग्न टेकनाथ रिजाल, टोपबहादुर रायबाजीदेखि लिएर बालकृष्ण खाँड विरुद्ध लड्ने पनि तपाईँ होइन?
हो हो टेकनाथ हो।
नवराज पिक, लीला बल्लभ अधिकारी, जापानमा मानव तस्कर गर्ने का नायकले तत्कालीन कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीको विरुद्ध तपाईँ लडे।
अर्को लीला लीला हो हजुर
त्यसै गरी त्योभन्दा नै ठुलो नवराज विक हत्याकाण्डमा पनि तपाईँले बहस गरेको व्यक्ति हो।
हो हो
भनेपछि यस्ता थुप्रै संवैधानिक निकायमा भएका अवैध नियुक्तिको विरुद्धमा पनि तपाईँले बहस गर्दै आउनुभएको छ।
हो।
तर अनि
त्यस कारण रवि लामिछाने त के हो र मेरो लागि? मेरो त जहाँ पनि रङ डुइङ हुन्छ, जहाँ पनि अपराध हुन्छ, स्वेच्छाचारिता हुन्छ, कानुन मिचिन्छ, नागरिकलाई चाहिँ पीडित बनाइन्छ, त्यहाँ त्यो सबै ठाउँमा म उपस्थित हुन्छु। त्यो सबै ठाउँमा म उपस्थित हुने गरेको हुन्छु। जहाँ विधिको शासन मिचिएको हुन्छ, संविधान मिचिएको हुन्छ, लोकतन्त्रमाथि खतरा आएको हुन्छ, होइन? अब त्यहाँ चाहिँ त्यसको खिलाफमा मेरो अविराम सङ्घर्ष जारी रहन्छ, म सम्झौताहीन सङ्घर्ष जारी रहन्छ।
अब तपाईँ हतोत्साहित हुने, निरुत्साहित हुने, तपाईँ आतङ्कित हुने, तपाईँ तर्सिने,
म एउटा होइन आतङ्कित त मलाई चाहिँ के छ भने त्यो बेला जुन बेला मलाई आक्रमण भइरहेको थियो त्यो बेला पनि म आतङ्कित थिइनँ। मैले चाहिँ त्यहाँ पनि मैले उनीहरूलाई डटेर मुकाबला गरेको छु। अब तर उनीहरूको भिड ठुलो थियो, होइन, धेरैजनाले एकसाथ आक्रमण गरे। तर एउटा कुरा के छ भने मलाई यस्तो कुराले विचलित गर्दैन। म चाहिँ के छ भने I can face, मलाई चाहिँ केही छैन। म चाहिँ एउटा ज्यान हो। एउटा अमेरिकामा चाहिँ के छ भने एउटा व्यक्तिलाई चाहिँ के छ भने सिभिल राइटको नेता थियो, त उसलाई चाहिँ दण्डित गर्दा उसले भन्यो मेरो एउटा ज्यान छ, मलाई खुसी हुनेछ कि म यो ज्यान चाहिँ मुलुकको लागि अर्पित गर्न सकौँ। मलाई दुःख छ कि मेरो एउटा मात्रै ज्यान छ, मेरो 10वटा ज्यान भयो म 10वटा ज्यान अर्पित गर्थेँ। तर चाहिँ के छ भने मसँग एउटै कुरा छ, मसँग यो घाँटी छ र यो घाँटीलाई म मुलुकको लागि कुनै पनि बेला चाहिँ त्याग्न तयार छु। त्यो चाहिँ मेरो जीवनको एउटा आदर्श हो। म चाहिँ के छ भने हेर्नुहोस्, मर्न त जम्मै मर्नै पर्छ। तपाईँ चाहिँ के छ भने एउटा त्यतिकै रोग लागेर मरेको पनि मरेकै भयो, तर एउटा कजको लागि तपाईँ मर्नुभयो भने त्यसले चाहिँ के छ भने लाखौँ मान्छेले न्याय पाउँछन्, त्यसले एउटा विधिको शासन ट्र्याकमा आउँछ, जस्टिस इन्स्योर हुन्छ, होइन?
भनेपछि दिनेश त्रिपाठी रवि लामिछानेको विरुद्ध बहस गरेको होइन, तपाईँ सहकारी पीडितको पक्षमा बहस गरेको।
त्यस कारण मलाई रवि लामिछाने सहकारी पीडितको पक्षमा छु र जोसुकै पीडित हुन् त्यो सबैको पक्षमा म छु।
जोसुकै पीडित हुन् ती पीडितको पक्षमा दिनेश त्रिपाठी।
जोसुकै पीडित हुन्, जहाँसुकै पीडित हुन्, मलाई चाहिँ त्यो रवि लामिछाने म अनुहार चिन्दिनँ, म अपराधीको अनुहार चिन्दिनँ, मलाई मतलब छैन जोसुकै होस्। तर यदि अब जस्तो भन्नु न, जस्तो अफ्ताब आलमको पनि म गएर बहस गरेकै हो, होइन?
तर त्यहाँ के पनि त्यहाँ भन्नुहोस् त। हो
त्यसपछि अब बालकृष्ण ढुङ्गेलाई पनि मैले थुनाएकै हो, प्रचण्ड विरुद्ध पनि मैले मुद्दा हालेकै हो, होइन?
हो हो।
केपी ओलीको विरुद्ध त मैले दर्जनौँ मुद्दा हालेँ, होइन? त्यस कारण के हो भने त्यस कारण के छ भने यो त मेरो एउटा निरन्तरता छ, यो एउटा रवि लामिछानेको आइसोलेटेड इस्यु होइन नि त, होइन? तर एउटा कुरा म के भन्छु भने मेरो एउटा अनुभव के छ भने यिनीहरूको यत्रो मैले लडाइँ लडेँ, तर कसैले मलाई चाहिँ के छ भने भौतिक आक्रमण गर्न सकेको थिएन। तर यत्रो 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 कसैले पनि गर्न सकेको थिएन।
अहिलेसम्म तपाईँलाई भौतिक आक्रमणको प्रयास भएको थिएन, तर यसपटक भयो।
तर यसपटक चाहिँ के छ भने हेर्नुहोस्, त्यत्रो चाहिँ आलम पनि को बारेमा पनि खुखार अपराधी नै भनिन्थ्यो, आक्रमण गराउन सकेन, होइन?
डरलाग्दो पात्र, जसको
होइन? बालकृष्ण ढुङ्गेललाई मैले थुनाएँ, बालकृष्ण ढुङ्गेललाई मैले थुनाएँ, आक्रमण गर्न सकेन।
रौतहटमा आफ्नै राज्य छ भन्छन् अहिले पनि। खैर उनको अहिले निधन भइसक्यो।
लीला बल्लकै पनि जे होस् गरेँ, उसले कुनै त आक्रमणै त गराउन सकेन, होइन? ओलीलाई माथि ओलीमा गरेँ, मलाई ओलीजीको पनि देशभरि छ, गराउन सकेन।
केपीका त्यत्रा कार्यकर्ता थिए।
प्रचण्डमाथि मुद्दा हाल्दा पनि आक्रमणै गराउन सकेन, गर्न सके त त्यो गरेन नि त। तर के छ भने तिनीहरूभन्दा पनि यो चाहिँ के छ भने आफूलाई वैकल्पिक राजनीति भन्ने त्यो चाहिँ वर्स क्रिमिनल then यो चाहिँ रेगुलर ऊभन्दा पनि यिनीहरू खतरनाक अपराधीहरू हुन्। यिनीहरू त के छ भने डे लाइटमा अदालतमै चाहिँ के छ भने आक्रमण गर्न सक्दा रहेछन्। भनेपछि यिनीहरू त कति खतरनाक शक्ति हुन् भन्ने कुरा त्यसबाट बुझ्नुहोस्। र यिनीहरूले के छ भने एउटा हेर्नुहोस् कस्तो चाहिँ के छ भने मान्छेहरूलाई पेड मान्छेहरू तयार गरिएको छ भने अब मान्छे ऊ चाहिँ पीडक हो, एउटा अभियुक्तको रूपमा अदालतमा उपस्थित भएको छ, अदालतले तिमी अहिले कसुरदार होइनौ भनेर पनि भनिरहेको छ, तैपनि उसलाई चाहिँ के छ भने एउटा चाहिँ के छ भने जय जयकार गरिन्छ, उसलाई चाहिँ के छ भने महान एउटा मसिहाको रूपमा प्रस्तुत गरिन्छ। योभन्दा ठुलो चाहिँ एउटा नेपाली समाजको विडम्बना के हो?
योभन्दा अर्को विडम्बना हुन सक्छ? आज चाहिँ सहकारी जो पीडित छन् तिनको बारेमा कोही एक शब्द बोल्दैन, कोही बुद्धिजीवीले पनि बोल्दैन, नागरिक समाजले पनि बोल्दैन, कसैले बोल्दैन। त्यो पीडितहरूको पनि अधिकार छ, कोही नेताले पनि पीडितहरूले न्याय पाउनुपर्छ।
हो, पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ।
राज्य भनेको राज्य भनेको पीडितको हुन्छ।
राज्य सधैँ पीडितको पक्षमा हुन्छ।
मैले हिजो बहसमा पनि भने यो अदालत भनेको पीडितको अदालत हो, यो चाहिँ पीडकको अदालत हुँदैन। मानव अधिकारको कुरा हुँदाखेरि पीडितको मानव अधिकारको कुरा हुन्छ, पीडकको होइन। र त्यस तर के छ भने अब यिनीहरूले जसरी आक्रमण गरे र एउटा अर्को पार्ट पनि छ यसको, त्यो पनि म तपाईँलाई भनौँ।
ल भन्नुहोस् त, भन्नुहोस् त, खुलासा गर्नुहोस् त।
एउटा के छ भने हिजो मैले यो बहसमा पनि उठाएको थिएँ, पोखरामा पनि यो कुरा उठाएको थिएँ कि जुन चाहिँ यसमा अभियुक्तहरू छन्, जस्तो यसमा रवि लामिछाने गृहमन्त्री भएको व्यक्ति हो, 21 सिट छ, पार्लियामेन्टमा ऊ छ, त्यो व्यक्तिको there is a unequal power relation. पीडितहरू आवाजविहीन छन्, उनीहरू कोही मकै पोल्ने छन्, कोही चाहिँ दाउरा बेच्ने छन्, कोही सानो घाँस काट्ने छन्, कोही चाहिँ साग बेच्ने छन्, ऊ चाहिँ र यिनीहरू शक्ति लगाइन्छन्, शक्ति सम्पन्न छन्।
कोही घाँस बेच्ने छन्, घाँस काट्ने छन्, कोही साग बेच्ने छन्, अनि कोही जुत्तामा पालिस लगाउने छन्।
भनेपछि चाहिँ के हो भने उनीहरू आवाजविहीन छन्। अब के छ भने यस्तो व्यक्तिहरूलाई यदि थुना मुक्त गरिँदाखेरि त्यो चाहिँ पीडितहरूले न्याय पाउँदैन। जस्तो भन्नुहोस्, मैले यो बहसमा पनि भनेको थिएँ कि पीडित यो चाहिँ बेल कस्तो स्थितिमा चाहिँ यो धरोटी इन्कार गरिन्छ भने त्यसको केही सिद्धान्तहरू छन्, केही अन्तर्राष्ट्रिय सिद्धान्तहरू पनि छन्। त्यो सिद्धान्तहरू के छ भने यदि चाहिँ के छ भने पीडकले साक्षीहरूलाई मेटाउन सक्छ, प्रमाण मेटाउन सक्छ, साक्षीहरूलाई धम्काउन सक्छ, पीडितहरूलाई धम्काउन सक्छ, उनीहरूको जीवनलाई सुरक्षामा पार्न सक्छ र त्यस्तो स्थितिमा चाहिँ के छ भने त्यहाँ चाहिँ के छ भने व्यक्तिको कुरा हेरिँदैन, अभियुक्तको अधिकारको कुरा हेरिँदैन, त्यहाँ चाहिँ पीडितको अधिकारको कुरा हेरिन्छ। उनीहरूको सुरक्षाको लागि र उनीहरूको न्यायको लागि, न्यायको सुनिश्चितताको लागि चाहिँ के छ भने पीडितको अधिकारको लागि पीडकलाई, अभियुक्तलाई चाहिँ के छ भने थुनामा राखिन्छ। र वास्तवमा के छ भने एउटा कुरा के भयो भने म माथि आक्रमण भइसकेको थियो, म त्यो मुद्दाको बहस गर्ने एउटा वकिल, त्यसपछि होइन
तर आजसम्म नेपाल बार एसोसिएसनले बोलेको छैन। लु भन्नुहोस् त।
एकछिनमा त्यसपछि पनि अदालतले यो घटना घटिसकेपछि त्यसको जुडिसियल नोटिसमा छ, त्यसपछि पनि के छ भने उनलाई धरोटीमा रिहा गरिएको छ। यो भनेको चाहिँ के छ भने बेल सम्बन्धी जुन सिद्धान्त हो, यहाँ त पीडित र साथीको त के वकिल नै माथि आक्रमण गर्नेले अब यो पीडितले न्याय पाउँछ?
आक्रमण भइसक्यो।
किनभने हेर्नुहोस्, भोलि यो पीडितले जबसम्म अदालतमा उपस्थित हुनुपर्छ, उनीहरूले चाहिँ जाहेरवालाले चाहिँ के छ भने त्यहाँ गएर आफ्नो फेरि बकपत्र गर्नुपर्ने हुन्छ, आफ्नो त्यो जाहेरीलाई कर्बोरेट गर्ने, अनुसमर्थन गर्ने गरी बकपत्र गर्नुपर्ने हुन्छ, साक्षीहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अब जब चाहिँ के छ भने वकिललाई नै आक्रमण हुन्छ भने ती आवाजविहीनहरू अब अदालतमा आउन सक्छन्?
हिजो
हो, त्यस अदालतमा आउन सक्छन्। अब यस कारण म के भन्छु भने
60 लाख रुपियाँ त्रिपाठीज्यू, हिजो 60 लाख रुपियाँ धरोटीमा रवि लामिछानेलाई अदालतले छुट्ने आदेश नदिएर पूर्वपक्षको लागि पठाइदिएको भए अदालतमाथि यो के हुन्थ्यो?
होइन, अदालतको होइन, त्यो त अदालतको त्यो धर्म थियो होइन। त्यस कारण म के भन्छु भने
एउटा काल्पनिक प्रश्न, त्यो नबुझे एउटा बहस गर्ने वकिलमाथि आक्रमण भयो, खैर रवि लामिछाने हिजो 60 लाख धरोटीमा छुटे, यदि नछुटेको भएदेखि र पूर्वपक्षलाई त उनलाई जेल चलान गरेको भए उनीहरूले अदालतमाथि नै आक्रमण गर्थे।
होइन, अब एउटा म होइन गर्थे भने त्यो त राज्यले फेस गर्नु पर्यो नि त। आक्रमण गर्छ भनेर एउटा वकिल चाहिँ कुटियोस् तर चाहिँ हामी चाहिँ सुरक्षित रहने, यत्रो स्टेटको सेक्युरिटीमा छन् उनीहरू होइन, सारा स्टेट परिचालन गर्न सक्छ।
काठमाडौँको मुटु, काठमाडौँ जिल्ला अदालत, बबर महल जस्तो ठाउँमा, ल भन्नुहोस् त।
म त एउटा निहत्था नागरिक थिएँ हो। त्यस कारण म अर्को कुरा के भन्छु भने सङ्गठित अपराध सम्बन्धी ऐनको दफा 6 ले पनि भन्छ न्यायिक प्रक्रियाले अवरुद्ध गर्छन् सङ्गठित अपराधमा संलग्न रहेका व्यक्तिहरूले, त्यस्तोलाई चाहिँ के छ भने थुनामा राख्नुपर्छ, प्रमाण मेटाउन सक्छन् भनेर दफा 41 ले भन्छ, यस्तोलाई थुनामा राख्नुपर्छ। जब वकिलमाथि नै आक्रमण भइसक्यो भने अब पीडितमाथि आक्रमण हुँदैन। अब त्यसपछि पनि जुन धरोटीमा रिहा गरियो, यो न्यायाधीशको चाहिँ गम्भीर बदनियत छ, कार्यक्षमताको अभाव हो, उनलाई चाहिँ बेल सम्बन्धी जुन विधिशास्त्र हो त्यसको पनि जानकारी छैन या जानेर पनि बुझ पचाएका हुन् र यो चाहिँ के छ भने न्यायको यो चाहिँ गम्भीर विचलनको स्थिति हो। यसबाट चाहिँ के छ भने गम्भीर विचलन हो।
न्यायको गम्भीर विचलनको स्थिति।
त्यसकारण अब यस्तो न्यायाधीश बेन्चमा रहनु भनेको न्यायको लागि खतरा हो, पीडितको अधिकारको लागि खतरा हो। अब अरू केसहरूमा कति कति चाहिँ के भयो होला, त्यसको यो सबै कुराको छानबिन हुनुपर्छ।
त त्यहाँ हिजो रवि लामिछानेका तपाईँ के भन्नुहुन्छ?
र यस्तो न्यायाधीशको लागि म त के भन्छु भने म न्याय परिषदलाई म आग्रह गर्छु कि इमिडिएट यिनीमाथि चाहिँ छानबिनको प्रक्रिया, यिनलाई त एउटा चाहिँ कार्यक्षमताको अभाव त देखि नै हाल्यो। अब यसमा मिलोमतो छ के छ त्यो कुराको पनि चाहिँ के छ भने छानबिन होस्, यिनको फोनको रेकर्डहरू, कल डिटेल्सहरू पनि हेरियोस्, सायद पीडकहरूसँग पनि यिनको कन्ट्याक्ट छ के छ, मिलोमतो छ कि छैन, त्यो सबै चाहिँ के छ भने छानबिन होस्। र सीसीटिभीहरू मैले सुनेको यिनको चेम्बरमा पनि पीडकको मान्छेहरू भेट्न गएको भन्ने पनि हल्ला आएको छ, त्यस कारण सीसीटिभीहरूको पनि सबै जाँच होस्। र यिनलाई तत्काल म प्रधान न्यायाधीशज्यूसँग
ए इजलासमा रवि लामिछानेका मान्छेहरू भेट्न गएको भन्ने पनि
भेट्न गए भन्ने म त्यसलाई अहिले त्यस्तो चर्चा छ, मान्छेहरूले यो पनि भने चर्चा छ भनेपछि त्यो उनको चेम्बरमा जाने त्यो पनि जाँच होस्, यिनको फोन डिटेल जाँच होस्, त्यो मिलोमतोको, तर कार्यक्षमताको त स्पष्ट भाव देखि नै हाल्यो।
चर्चा छ, आशंका छ।
अरू चाहिँ बदनियतको, अरू चाहिँ मिलोमतोको कुरा त्यो चाहिँ त प्रमाणबाट छानबिनद्वारा देखाउने कुरा हो, तर अब उनलाई छानबिनको दायरामा ल्याउनै पर्छ।
तर हिजो त्यो सडकमा रविका कार्यकर्ता चाहिँ के भन्दै थिए भन्दाखेरि एउटा अभियुक्त हो, आरोपित हो, उनीलाई आरोपको फैसला भइसकेको छैन, यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी चाहिँ रवि लामिछाने चाहिँ ठगै हो भनेर सञ्चार माध्यममा इन्टरभ्यू दिने भनेर समेत त्यो खालको त्यहाँ आक्षेप तपाईँ लगाइरहेको थिए।
होइन त्यो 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 होइन, त्यो कुरा छोड्नुहोस्। त्यो कुरा के हो भने यो कुरा मैले बोलेको होइन, यो डकुमेन्टले बोलिरहेको छ। डकुमेन्टले बोलिरहेको छ कि सहकारीको पैसा उनको खातामा आएको छ, पर्सनल खातामा आएको छ, गोर्खा मिडियामा आएको छ, उनको त्यो डकुमेन्टले बोलिरहेको छ, मैले बोल्नु पर्दैन, डकुमेन्टले बोलिरहेको छ। र यो अदालतले जतिसुकै यिनलाई धरोटीमा छोडे पनि त्यो कुरा त उल्लेख गर्नु पर्यो नि। 1200 चेक काटेको कुरा, त्यसमा चाहिँ गोर्खा मिडियामा इन्भल्भ हुनुभन्दा अगाडि पनि चेक काटेको कुरा, त्यो सबै कुरा र यिनको खातामा पैसा आएको कुरा, खाताबाट चाहिँ नातेदारको नाममा गएको कुरा, यो सबै कुरा त अदालतको आदेशले धरोटीमा छोडे अर्कै कुरा हो। अहिले नै निर्दोष मान्न सकिएन,
धरोटीमा छोड्ने बित्तिकै निर्दोष त होइन नि।
निर्दोष त होइन, तर के छ भने
भोलि धरोटीमा छुटेका मान्छे पनि पूर्वपक्षको लागि जेल गएका छन् नि।
निर्दोष त होइन, निर्दोष त हुँदै होइन, तर चाहिँ के छ भने सङ्गठित अपराध सम्बन्धी ऐनको दफा 41 मा के छ भने र दफा 6 मा के छ भने यदि न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने खतरा हुन्छ, सङ्गठित अपराधमा संलग्न भएको व्यक्ति, त्यहाँ एउटा मात्रै अपराधी हुँदैन, एउटा व्यक्ति मात्रैले अपराध कर्म गरेको हुँदैन, वेल अर्गनाइज टिम हुन्छ, सिन्डिकेट हुन्छ, स्ट्रक्चर्ड ग्रुप हुन्छ, उनीहरूको बिचमा चाहिँ के छ भने कोअर्डिनेटेड एक्सन हुन्छ। त्यस कारण के छ भने यिनीहरूले चाहिँ के छ भने न्यायिक प्रक्रियामा पनि हस्तक्षेप गर्न सक्छन्। न्यायिक प्रक्रियामा त हस्तक्षेप गरिसक्यो र यसको बावजुद पनि न्यायिक प्रक्रिया नयाँ फ्याक्ट उजागर भयो नि, न्यायिक प्रक्रियामा हस्तक्षेप गरिसकेपछि पनि चाहिँ के छ भने धरोटीमा छोडियो। र मैले हिजो बहसमा भनेको थिएँ, यो फ्याक्ट पनि हो। त्यो के हो भने यही अदालतले र यिनकै आदेश, पुरानो आदेशहरू पनि छानबिन होस्, अब उनको कस्तो आदेश गरेको छन् थाहा छैन, कि यही अदालतले 5 लाख 10 लाखको त्यो सङ्गठित पनि होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छैन र तिनीहरूलाई चाहिँ थुना पठाएको छ। त्यो सहकारीमा काम गर्ने सामान्य कर्मचारीलाई थुना पठाएको छ। त्यति मात्र होइन, यही उसमा चाहिँ के छ भने सूर्यदर्शन सहकारीको पनि सबै मान्छे थुना पठाएका छन्, सबैको खातामा पैसा गएको देखिँदैन, कसैले त त्यो माइन्युटमा साइन पनि गरेको छैन, कसैले त त्यो कुनै चेकमा साइन गरेर उनीहरूको खातामा पैसा गएको पनि देखिँदैन। र बुटवलमा त रोशनी गुरुङ भन्ने छिन् जसले चाहिँ रवि लामिछानेको खातामा पैसा जम्मा गरेकी थिइन्, आज तिनी थुनामा छिन्। भन्दाखेरि चाहिँ के छ भने कर्मचारीहरू थुनामा छन्, सहकारीमा काम गर्ने कर्मचारीहरू, सामान्य त्यो कम्प्युटरमा इन्ट्री गर्ने व्यक्तिहरू थुनामा छन्।
तर हिजो बसमा रवि लामिछानेले
यो चाहिँ कुन चाहिँ विधिशास्त्रले यत्रो गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई आज चाहिँ धौटी दियो? त्यस कारण यो न्यायाधीशमाथि चाहिँ छानबिन हुनुपर्छ स्पष्ट रूपमा।
हिजो रवि लामिछाने बयानमा
यो कार्यक्रम यो त सङ्गठित अपराधको जुन ग्राभिटी हो, सङ्गठित
के भनेछन् भन्दाखेरि रविले जीबीकै सहकारी, जीबीकै सफ्टवेयर, जीबीकै कर्मचारी, जीबीकै सिस्टम अनि जीबीले मेरो नाम राख्थे के ठुलो कुरा भयो भनेर चाहिँ त्यो खालको बयान दिएछन्।
होइन, यो कुरा फर्गेट एबाउट it. यो के चाहिँ कुनै पनि अभियुक्तले 99.9 99% 9%ले, मोर देन 90%, 99%ले अदालतमा आएर पनि आफूलाई म चाहिँ बेकसुर हुँ नै भन्छ, होइन? उसले
गल्ती स्वीकार्दैन, हत्तपत्त गल्ती स्वीकार्दैन
साबिती दिने, साबिती बयान गर्ने चाहिँ रेयर मान्छे मात्रै हुन्छन्। त्यस कारण उनले के भने भन्ने कुरा चाहिँ त्यो उनको इन्कारी नै उनको चाहिँ निर्दोषिता प्रमाणित गर्दैन।
अदालतमा।
तथ्यले बोल्छ, प्रमाणले बोल्छ। यसमा त के छ भने उनले जेसुकै भनुन् तर डकुमेन्टले बोलिरहेको छ, पैसा आएको छ। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने ज्यान केसहरूमा के हुन्छ भने साक्षीले झुटो बोले पनि हुनसक्छ, जाहेरवालाले पनि कहिलेकाहीँ झुटो जाहेरी दिएको पनि हुनसक्छ। तर यो त के छ भने डकुमेन्टले बोल्ने कुरामा तपाईँले 1000 घन्टा बहस गरे पनि, 10,000 वकिलले बहस गरे पनि यो तथ्य उनको खातामा आएको पैसा आएको हो, सहकारीको पैसा हो भन्ने कुरा यो तथ्य त बदलिँदैन। उनी म्यानेजिङ डिरेक्टर हो, यो बदलिँदैन। उनले चेक काटेकै हो, बदलिँदैन। उनले चाहिँ सहकारीको ऋण के अरे ब्याज तिर्नलाई त्यसको लागि पनि चेक काटेको, त्यो बदलिँदैन। यो जुन डकुमेन्ट्री एभिडेन्सहरू छ नि त्यो चाहिँ इन्कार गर्दैमा बदलिन्छ। यो त के छ भने हेर्नुहोस्, ब्याङ्किङ कसुरको जति पनि मुद्दा पर्छ त्यसमा अभियुक्तले के भन्छ भने कि होइन मैले त मेरो चेकबुक हरायो या मैले चाहिँ चेक काटेर राखेको थिएँ, कसैले त्यसलाई लगेर केस गरिदियो, यो साइन गरेको थिएँ।
कसैले मैले ब्ल्याङ्क चेकमा साइन गरेर छोडेको थिएँ, दुरुपयोग भयो पनि भन्छन्,
यो चाहिँ 99.9 केसमा चाहिँ ब्याङ्किङ कसुरवालाले त्यही बयान दिन्छ।
झुटो।
त्यस कारण के छ भने यस्तो कुरो चाहिँ यो it's not a defence.
भनेपछि ठगहरूले, ब्याङ्किङ कसुरका ठगहरूले 99% यस्तै खालको बयान दिन्छन्।
यस्तो कुरा मलाई उनले सबै कुरामा मलाई थाहा छैन पनि, हो मलाई थाहा छैन भनेका छन्। म यो जान्दिनँ कहाँबाट पैसा आयो, खाता उनको, अच्छा यो भनौँ न, खाता उनको पैसा कहाँबाट आयो र अरूले मलाई थाहा छैन तर खर्च किन गरेको, पुलिसलाई किन खबर नगरेको, तपाईँको खातामा अरूले कसरी पैसा राख्न सक्छ?
उनले भनेका छन् नि, हो मैले भने
तपाईँको चाहिँ के छ भने तपाईँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, यो आखिर कम्पनी भनेको चाहिँ एउटा कानुनद्वारा गठित भएको एउटा इन्स्टिट्युसन हो, लफुल काम गर्नुपर्छ। यो चाहिँ मनी लन्ड्रिङको लागि कम्पनी खडा गर्न मिल्दैन, कुनै चाहिँ गैर कानुनी क्रियाकलापको लागि कम्पनी खडा गर्न मिल्दैन। यसलाई चाहिँ के छ भने कुनै एउटा चाहिँ त्यो चाहिँ एउटा सिल्ड होइन, त्यो चाहिँ एउटा त्यो कर्पोरेट भेलमा यो चाहिँ कर्पोरेसनको घुम्टोमा लुकेर अपराध गर्न पाइँदैन। अदालतले त्यो हेर्छ यहाँ अपराध
तर फेरि रविका मान्छेले के भने भन्दाखेरि स्वर्णलक्ष्मीका सञ्चालकसँग 3 लाख धरोटी, प्रत्यक्ष नजोडेका रविलाई 60 लाख धरोटी किन पनि भन्दै थिए जो नारा लगाउने क्रममा।
होइन। त्यो कुरामा चाहिँ के छ भने त्यो सञ्चालक हो कि होइन त्यो पार्टमा, तर खातामा कसको पैसा आएको छ, बेनिफिसियरी को हो, त्यो कुरा इम्पोर्टेन्ट छ क्या। कहिलेकाहीँ के हुन्छ भने जस्तो भन्नुहोस् न, उनीहरू रियल बेनिफिसियरी हुन् त्यो ठगीको कि त्यो सहकारीको पैसा फ्लाइ भएर यिनीहरूकोमा आएको छ, त्यो कुरा हेर्नुपर्छ क्या अदालतले। त्यसबाट को लाभान्वित हो? सञ्चालक त के छ भने कति सञ्चालक त नाम मात्रको सञ्चालक राखिदिन्छ, त्यो थाहा पनि हुँदैन।
सहकारीमा त्यस्तै खालको फन्डा चलिरहेछ, नक्कली सञ्चालकको बिक्री छ,
यहाँ डमी सञ्चालक यिनीहरूले त के यिनीहरूकोमा एउटा मोडस अपरेन्डी के पनि छ भने सबै ठाउँमा एउटा चाहिँ डमी सञ्चालक समिति बनाउने, सिधा सादा मान्छेहरू होइन, सिधा सादा मान्छेहरूको मान्छे उनीहरूको नागरिकता मिसयुज गरेर एउटा चाहिँ डमी सञ्चालक समिति बनाइदिने, उसलाई थाहा पनि हुँदैन।
नक्कली सिधा सादा मान्छेहरू सञ्चालक समितिमा छन्, त्यस्तो छ जीविका सहकारीहरूमा।
हो सब त्यही छ। रियल मान्छे चाहिँ यिनीहरू हुन्। त्यो चाहिँ एउटा डमी सञ्चालक समिति बनाएर त्यसमा बचत गर्न लगाएको छ, त्यो पैसा यहाँ अपचलन गरिएको छ भनेपछि चाहिँ के छ भने who will be responsible, जसले चाहिँ जो पहिला बेनिफिसियरी हो यसको, जसमा पैसा आएको छ, जसले पैसा अपचलन गरेको छ, त्यो अपचलनको कार्यमा जो संलग्न छ त्यो चाहिँ रेस्पोन्सिबल हुन्छ।
भनेपछि अब
त्यसको त डाइरेक्ट रेस्पोन्सिबिलिटी हुने भयो नि त, होइन?
तर ठग होइन, ठगको मतियार हो भनेर पनि अरू थरी मान्छेले त्यो खालको पनि व्याख्या गरिरहेछन्। सिधा ठग होइन रवि लामिछाने, ठगको चाहिँ मतियार हो पनि भनिरहेछन्।
होइन, अब होइन सिधा होइन, ठिक छ। यो सङ्गठित अपराधमा के हुन्छ भने सङ्गठित अपराधको नेचर अफ the crime के हुन्छ भने त्यहाँ एउटा सिन्डिकेट हुन्छ, स्ट्रक्चर ग्रुप हुन्छ, यो जुन अन्तर्राष्ट्रिय कानुनले त्यही भन्छ। तिनीहरूको सबैको एउटै भूमिका हुँदैन। सङ्गठित अपराधमा चाहिँ हरेकले फरक फरक क्रियाकलाप गर्न सक्छन्, तर सबैको चाहिँ कसुर समान हुन्छ। कसैलाई एउटा भूमिका दिएको हुन्छ, अर्कोलाई अर्को भूमिका दिएको हुन्छ, अर्कोलाई सहकारी खोल्ने, अर्कोलाई चाहिँ त्यो सहकारीको पैसा यहाँ ल्याउने, अर्कोलाई चाहिँ टेलिभिजन खोल्ने दिने, होइन?
खोल्नको लागि पैसा उपलब्ध गराउने।
त्यो चाहिँ के छ भने विभिन्न भूमिका दिएको हुन्छ सङ्गठित अपराधमा। एउटाले अर्कोको भूमिका थाहा नपाएको पनि हुनसक्छ, तर उनीहरू एउटा चाहिँ एउटा गैर कानुनी सङ्गठित रूपमा एउटा गैर कानुनी उद्देश्यको लागि, एउटा फिनान्सियल गेनको लागि या अरू कुनै मेटेरियल गेनको लागि उनीहरू काम गर्छन्।
तर हिजो धरोटीमा छुटिसके पछाडि रविका कार्यकर्ता रविहरू के भन्थे भन्दाखेरि दिनेश त्रिपाठीले जति प्रयास गरे पनि न्याय मरेको रहन्छ भनेर हिजो अदालतमा भन्दै थिए।
ठिकै छ। अब चाहिँ न्याय यस्तो छ, यो चाहिँ के छ भने म त एउटा सामान्य नागरिक हुँ, एउटा वकिल हुँ। मैले चाहिँ त कानुन हेरेर प्रमाण हेरेर एउटा पक्षलाई प्रतिनिधित्व गरेर अदालतमा बहस गर्ने हो, हैन। अब यदि चाहिँ के छ भने मुलुकको न्यायिक प्रणाली नै सेटिङमा चल्दछ, यदि चाहिँ नेपालको सबै होल क्रिमिनल जस्टिस सिस्टम नै एउटा चाहिँ करप्ट भइसकेको छ भने मेरो केही पनि लाग्दैन। र यो चाहिँ के छ भने भिक्टिम भनेको हेर्नुहोस्, यो जो कोही पनि मान्छे भिक्टिम हुनसक्छ, यो कुनै पनि मान्छे चाहिँ के छ भने अपराधको शिकार हुनसक्छ। अपराधको शिकार त के छ भने त्यो अपराध कर्ममा संलग्न भएको मान्छे पनि कुनै बेला आफै अपराधको शिकार पनि हुनसक्छ। ती जो चाहिँ के छ भने त्यहाँ ममाथि आक्रमण गरे तिनीहरू पनि अपराधको शिकार हुन सक्छन्, हैन। त्यस कारण के हो भने यो कुनै एउटा व्यक्तिको कुरा छैन। यो त उनीहरूले मलाई चाहिँ के छ भने धेरै पर्सनली टार्गेट गरे, तर म त एउटा सामान्य आफ्नो एउटा कानुन मलाई त रवि लामिछानेसँग मैले केही लिनु पनि छैन, म होइन, मलाई केही पनि छैन।
यो तपाईँमाथि व्यक्तिगत टार्गेट हो। तपाईँ कुनै रिसिपी त छैन नि रवि लामिछानेसँग?
साँच्चीकै हो भने म अमेरिकामा हुँदाखेरि उनी त्यो ताका उनी अमेरिकामा थिए, म त्यहाँ विद्यार्थी थिएँ, कहिलेकाहीँ सामाजिक जमघटमा हाम्रो भेट पनि हुन्थ्यो, तर मेरो चाहिँ के छ भने कुनै उनीसँग थिएन। उनले न्युज 24मा गर्दाखेरि मेरो जहिले पनि मैले उनलाई चाहिँ प्रोत्साहन दिने गरेको थिएँ र तपाईँले राम्रो काम गर्नुभएको छ। अब भित्रको
तपाईँले शालिग्राम पुडासैनीको केसमा चाहिँ तपाईँ रवि लामिछानेलाई साथ दिनुभएको थियो होइन?
होइन, त्यो बेला चाहिँ मैले चाहिँ उनलाई एउटा बेनिफिट अफ डाउट, किनभने त्यो बेला अब यिनको सबै यो करतुतहरू बाहिरिएको थिएन, सबै कुरा पब्लिक डोमेनमा आएको थिएन, होइन। त्यो बेला चाहिँ के हो भने अब हो कि होइन जस्तो थियो। मैले चाहिँ के छ भने ठिक छ, त्यो बेला चाहिँ मैले एउटा बेनिफिट अफ डाउट दिएकै हो, साथ दिएकै हो। अब जब यिनको सारा चाहिँ कच्चा चिट्ठा चाहिँ उजागर हुन थाल्यो, अनि त अब मैले चाहिँ के छ भने मेरो त व्यक्तिगत मेरो पुरानो चिनजान हो, अमेरिकादेखिकै चिनजान हो, होइन। त्यस कारण के छ भने मेरो कुनै पर्सनल उनीसँग कुनै छैन, कुनै दुश्मनी छैन, केही पनि छैन। I have nothing against him. तर के छ भने, तर एउटै कुरा के छ भने जुन व्यक्ति अपराध गर्दछ त्यो मेरो मित्र हुन सक्दैन, जुन व्यक्ति गैरकानुनी क्रियाकलापमा संलग्न हुन्छ त्यो व्यक्ति मेरो मित्र हुन सक्दैन। जोसुकै होस्, मेरो एकदमै नजिकको नातेदार किन नहोस्, यदि त्यो अपराध कर्ममा संलग्न छ भने, यदि त्यो गैरकानुनी क्रियाकलापमा संलग्न छ, यदि उसले समाजको लागि अहित हुने काम गरिरहेको छ भने त्यो चाहिँ मेरो मित्र हुन सक्दैन। त्यति कुरा चाहिँ त्यो चाहिँ मेरो बटम लाइन हो।
त्यत्रा
मेरो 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 चाहिँ मेरो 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 लाइफको चाहिँ त्यो एउटा बटम लाइन हो, बटम लाइन हो।
वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए, तपाईँको के लाग्थ्यो? तपाईँको एउटा bottom line हो।
That is my non negotiable. जस्टिसमा म कम्प्रोमाइज गर्दिनँ, नागरिकको अधिकारमा म कम्प्रोमाइज गर्दिनँ, विधिको शासनमा म कम्प्रोमाइज गर्दिनँ, लोकतन्त्रको आधारभूत मूल्य र मान्यतामा म कम्प्रोमाइज गर्दिनँ। यी चाहिँ मेरो जीवनका यी चाहिँ these are the my non negotiables, these are my
यत्रो तपाईँमाथि आक्रमण हुँदाखेरि नेपाल बार एसोसिएसन बोलेको छैन, सर्वोच्च बार बोलेको छैन, यत्रा सङ्घ संस्थाहरू छन्, खुदै बोलेको आजसम्म बोलेका छैनन्।
होइन त्यो होइन।
अनि
हिजो चाहिँ के छ भने आज चाहिँ मैले सुनेअनुसार सर्वोच्च अदालत बारको मिटिङ बस्दैछ, इमर्जेन्सी मिटिङ बस्दैछ यही विषयलाई लिएर। उहाँले गोपाल घिमिरेजीले मलाई फोन गर्नुभयो, उहाँ चाहिँ काठमाडौँ बाहिर हुनुहुँदो रहेछ, फोन गर्नुभयो।
गोपाल घिमिरे बारको अध्यक्ष, मेघराज पोखरेल सर्वोच्च बारको अध्यक्ष,
उहाँले हामी यसमा स्टेटमेन्ट निकाल्छौँ, के गर्नुपर्छ गर्छौँ भनेर भन्नुभएको छ। हिजो चाहिँ जिल्ला अदालत बार एसोसिएसनले स्टेटमेन्ट निकालिसक्यो, यो विशेष अदालत बार एसोसिएसनले निकालिसक्यो। देशभरिका धेरै बारहरूले चाहिँ यसलाई चाहिँ निन्दा गर्दैछन्, त्यसलाई कन्डेम गर्दैछन्। धेरै हजारौँ हजारको सङ्ख्यामा चाहिँ बुद्धिजीवीहरूले, कानुन व्यवसायीहरूले,
राजनीतिक दलका नेताहरूले पनि सामाजिक सञ्जाल मार्फत अपराधीलाई कारवाही हुनुपर्छ भनिरहेछन्।
नेताहरूले पनि लेखेका छन्, हुनुपर्छ भनेर गरेका छन्। त्यो नगरेको होइन। मलाई लाग्छ त्यो चाहिँ त्यो एउटा जुन सोलिडारिटी र समर्थन मैले पाएको छु त्यो त्यसलाई चाहिँ मैले एउटा उच्च मूल्याङ्कन गरेको छु। र किनभने यो मेरो एक्लो लडाइँ होइन, यो मेरो एक्लो लडाइँ होइन।
यो मुलुकमा राष्ट्रघात गर्नेहरूले राष्ट्रघातको पक्षमा, राष्ट्रघात गर्नेको पक्षमा बहस गर्छन्, भुटानी शरणार्थीको पक्षमा बहस गर्छन्। यो मुलुकमा यति धेरै मुलुकप्रति इमान्दारिताका साथ काम गर्नुपर्ने, आफ्नो न्याय सम्पादन गर्नुपर्ने, आफ्नो कानुनी व्यवसाय गर्नुपर्ने मान्छेलाई चाहिँ केही हुँदैन। तपाईँ पीडितको पक्षमा बोल्ने व्यक्ति पात्रहरूलाई चाहिँ सडकमै ज्यान मार्ने उद्योगको प्रयास हुन्छ।
अब यो नै यो मुलुकको दुर्भाग्य हो। हामी कस्तो समाजमा बस्दैछौँ, हाम्रो समाजको मनोविज्ञान कस्तो तयार गरिँदैछ। आज चाहिँ के छ भने पीडितका प्रति सहानुभूति छैन, पीडकका प्रति छ। पीडकलाई उसलाई चाहिँ हिरो बनाइँदैछ, स्टारडम क्रिएट गरिँदैछ, होइन। एउटा पीडकलाई उसलाई चाहिँ के छ भने ऊ मसिहाको रूपमा प्रस्तुत गरिँदैछ। र वास्तवमा के रहेछ भने यो पीडकहरूको, गम्भीर अपराधीहरूको पनि एउटा चरित्र के हुँदो रहेछ भने उनीहरूले आफूलाई मसिहाको रूपमा पनि प्रस्तुत गर्न खोज्छन्। जस्तो म तपाईँलाई भारतको यो सहारा ग्रुप जुन छ नि, जसमा करोडौँ मान्छेको 25-50 हजार करोड रुपियाँ चाहिँ अपचलन भएको थियो कोअपरेटिभ्सको, बुझ्नु भएन। त्यो मान्छेले के गरेको थियो भने सुब्रत राय भन्ने त्यो मान्छे जेलमै मर्यो, if I am not mistaken. त्यो मान्छेले के गरेको थियो भने यो क्रिकेट खेलाडीहरूलाई लोगो उनीहरूको चाहिँ म्याच गराउँथ्यो, उनीहरूलाई चाहिँ के छ भने इन्टरनेसनल म्याच जितेर आएपछि उनीहरूलाई चाहिँ पुरस्कार दिन्थ्यो, कसैले फ्ल्याट दिन्थ्यो, कसैले के गर्थ्यो, मेडिकल स्कुलमा चाहिँ छात्रवृत्ति दिन्थ्यो, गरिबहरूलाई स्कुल खोलेको थियो र चाहिँ के छ भने यो गरिबहरूलाई आवास सुविधा गराएको थियो र उसलाई चाहिँ के छ भने त्यो सबै चाहिँ ठगीको पैसा थियो, अपचलनको पैसा थियो। र यिनको पनि रवि लामिछानेको पनि एउटा के देखिन्छ भने मोडस अपरेन्डी सेम, उनले पनि राजकोटमा अस्पताल बनाउने भने त्यो पैसा पनि उनले आफ्नो श्रीमतीको खातामा त्यो चाहिँ ट्रान्सफर भएको छ। र मान्छेहरूले भन्छन् कि त्यो जुन 16 करोड जस्तो त्यसको देखाइएको छ लागत, त्यो त प्रिफ्याबको ऊ छ, त्यसको लागत चाहिँ अत्यन्त न्यून होला। र उनले चाहिँ त्यो त्यहाँको नगरपालिका सायद स्थानीय सरकार र प्रदेश सरकारले 5 करोड रुपियाँ दिएको थियो, उनीहरूले त्यसको हिसाब माग्दैछन्, त्यो हिसाब उहाँले बुझाउनु भएको छैन। पटक पटक उनीहरूले हिसाब माग्दैछन्, हिसाब मागेको छैन।
कालीकोटको राजकोट अस्पताल
एउटा यो गरिएको छ राजकोटमा। त्यसपछि कोभिडको बेलामा चाहिँ अस्पताल गर्ने गरियो, पैसा कहाँ धेरै उठाइयो, त्यसपछि त्यो पैसा कहाँ गयो, अस्पताल पनि कहाँ गयो, त्यो कसैलाई थाहा छैन। उहाँले एकचोटि लिडर भन्ने के कार्यक्रम चलाउँछु भनेर the leader हजारौँ हजार मान्छेले पैसा जम्मा गरे,
the leader नेता टेलिभिजनबाट उत्पादन गर्ने डाक्टर बाबुराम भट्टराईको पनि पछि लागेको थिए।
गरियो। त्यसपछि त्यो लिडर कार्यक्रम कहाँ गयो, त्यो पैसा कहाँ गयो, त्यो सबै कुरा हरायो। त भन्दाखेरि के छ भने यो यस्ता धेरै उदाहरणहरू छन् जुन चाहिँ के छ भने उनले यो चाहिँ ठगी कर्म, यो के हो त आखिर, यो त अपराध कर्म हो, ठगी कर्म हो, धोकाधडीको काम हो र आफूलाई चाहिँ के छ भने मसिहाको रूपमा। र वास्तवमा के छ भने उनको एउटा स्ट्राटेजी के देखिन्छ भने यो केही चाहिँ के छ भने यो युट्युबरहरू, केही मिडियाहरूलाई चाहिँ के छ भने पेड गरेर चाहिँ राख्ने, उनीहरू जहाँ जाँदाखेरि पनि उनीहरू पुग्ने, उनीहरूले उनकै पक्षमा एकहरो चाहिँ के छ भने रवि लामिछाने बाघ हो भन्ने के भन्ने त्यो एउटा चाहिँ त्यस्तो खालको एउटा भाष्य निर्माण गर्ने, यो पेड, यो चाहिँ प्रायोजित हो, यो सबै प्रायोजित हो। नभए एउटा आम मान्छेले यो एउटा ठगलाई बाघ हो
रवि लामिछाने बाघ हो, रवि लामिछाने बाघ हो, दुबोमा सुते पनि घाँस खाँदैन मासु खान्छ, त्यस्तो खालका चाहिँ युट्युबरहरूले
त्यो भनेर यस्तै यस्तै होइन अनेक अनेक चाहिँ के छ भने त्यो सबै चाहिँ के छ भने त्यो एउटा साइबर सेलहरू गठन गरिएका छन्, साइबर उसलाई कन्ट्रोल गरिएको छ र एउटा वान साइडेड प्रोपोगन्डा त्यस किसिमको गरिएको छ। र अर्कोतिर के छ भने उनको विरुद्धमा चुइक्क अलिकति बोल्नेलाई चाहिँ के छ भने त्यसलाई चाहिँ श्रद्धाञ्जली, गाली गलौज, कुटिने छ, मारिने छ, धम्की दिने र कति महिलाहरूले उनको विरोध गर्ने बित्तिकै त उनीहरूलाई त यस्तो चाहिँ हतोत्साहित गरिएको छ, गरियो कि कतिले त सोसल मिडिया नै डिलिट गरेर हिँडे, किनभने त्यस्तो अवस्था गरे।
आर्थिक श्रद्धाञ्जली, त्यस्तो अवस्था छ।
कति महिलाहरूको यति धेरै आक्रमण गरे उनीहरूको इज्जतमाथि, उनीहरूको प्रतिष्ठामाथि, उनीहरूको मर्यादामाथि।
तर फेरि उनका कार्यकर्ता र शुभेच्छुकहरूले चाहिँ
त्यस कारण के छ भने यो त के छ भने यो त के छ भने म त यो त के छ भने म त एउटा फलामले बनेको व्यक्ति छु, मलाई त यस्ता केही कुराले पनि मलाई त ज्यानै दिन परे पनि म ज्यानै दिन तयार छु।
उनका कार्यकर्ता र शुभेच्छुकले फेरि दिनेश त्रिपाठीलाई चाहिँ सरकारले परिचालन गरेको, काङ्ग्रेस एमाले परिचालन गरेको भनिरहेछन्। फरक पार्दैन।
म त एउटा फलामले बनेको व्यक्ति, एउटा मान्छे जीवनमा एकचोटि जन्मिन्छ एउटा हो, तर अरू अरू सामान्य मान्छे
अहिले चाहिँ स्वतन्त्र पार्टीका कार्यकर्ताले के भनेको छ भने केपी ओली र शेरबहादुर देउवाको डिजाइनमा दिनेश त्रिपाठी लागिरहेछ भनिरहेछ।
अब शेरबहादुर र केपी ओलीको मेरो हिजोकै इन्टरभ्यू सुन्नुहोस्, मैले चाहिँ यो जुन अध्यादेश ल्याएको छ त्यसको कति मैले कति आलोचना गरेको छु।
हो, म आउँछु अध्यादेशमा। तपाईँले आलोचना गर्नुभएको छ।
म वास्तवमा के हो भने म कुनै पनि म जोसुकैले गलत गरोस्, मैले यो पनि भनेको छु, काङ्ग्रेसको पनि के छ भने कुनै यो नैतिकता राणान देखिएन। यो अध्यादेश आफूलाई संसदीय व्यवस्थाको हिमायती मान्ने र अध्यादेश थोकको भावमा अध्यादेश जारी गराउने होइन गर्ने, अनि त्यसमा चाहिँ हो मैले बोलेको छु, मैले भनेको छु नेपाली कङ्ग्रेसको के नैतिकता देखियो, कहिले एमाले अन्तर्गत जागिर खान तयार छ, कहिले माओवादी अन्तर्गत जागिर खान तयार छ, प्रचण्डको हो त्यो मैले चाहिँ कसैले बाँकी राख्दिनँ।
हो, संसद बन्द गरेर तोपको भरमा अध्यादेश। हो, कहिले प्रचण्डको पुच्छर, कहिले ओलीको पुच्छर। भनेपछि यो अध्यादेश, केपी ओलीको अध्यादेश पनि यो नियत ठिक छैन, गैर संवैधानिक छ।
म एउटा मेरो म चाहिँ मलाई के हो त्यो गैर संवैधानिक छ, गैर संवैधानिक छ, संविधानलाई मिचेर आएको छ, संसदीय प्रणालीमाथिको आक्रमण हो। यो संविधानको जुन मूलभूत मान्यता के हो भने सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त। यदि शक्ति पृथकीकरण भएन भने त्यहाँ लोकतन्त्र हुन सक्दैन। त्यो शक्ति पृथकीकरणको सिद्धान्तको यो विपरीत छ।
यो संविधानवादको खिलाफमा छ, यो चाहिँ के छ भने जनप्रतिनिधिमूलक शासन प्रणालीको खिलाफमा छ। यो कानुन बनाउने भनेको संसदले कानुन बनाउने हो, कार्यपालिकाले बनाउने होइन, कार्यपालिकाले बनाउने होइन।
संसद छलेर कानुन बन्दैन, कार्यपालिकाले कानुन बनाउँदैन।
र आज चाहिँ संसदको जुन पावर हो त्यसलाई चाहिँ हाइज्याक गरिएको छ, त्यसलाई अपहरित गरिएको छ। आज चाहिँ के छ भने संसदलाई बन्धक बनाएको छ। आज पार्लियामेन्टको सेसन बोलाइँदैन। यो भनेको संविधान विरुद्धको अपराध हो भनेर मैले त्यो अध्यादेश जारी भएदेखि नै त्यो बोलिरहेको छु। र मैले यो पनि बोलेको थिएँ, हुन त अब यो मैले बोलेको थिएँ त आज मैले सुनेँ कि यो अर्को भूमिवाला अध्यादेश पनि जारी भयो। त मैले यो के भनेको थिएँ भने त्यसमा हो
त्यो पनि जारी भयो, जहाँ सुकुम्बासी र भूमिहीनका नाममा अतिक्रमित वन क्षेत्र फाँडेर दिने योजना छ भनेर आइरहेछ अध्यादेशमा। विशेष गरी अध्यादेश मार्फत मुलुकी फौजदारी अपराध संहितामा गरिएको संशोधनले बालुवाटार जग्गामा दोषी ठहर मिनबहादुर गुरुङदेखि IT सम्बन्धी मुद्दामा दोषी ठहर विकल र सुनिल पौडेलहरूलाई लाभान्वित हुँदैछ भनेर पनि आजको सबै सार्वजनिक पत्रिकामा आज समाचार आएको छ। भनेपछि अध्यादेश डरलाग्दो रहेछ।
हो। त्यस कारण के छ भने अब यसको पनि मैले विरोध गर्दै आएको छु र अहिले तपाईँको कार्यक्रम मार्फत पनि यो चाहिँ लोकतन्त्र विरोधी क्रियाकलाप हो, संसद विरोधी क्रियाकलाप हो, संविधान विरोधी क्रियाकलाप हो।
अब उद्योगीहरूले ल भन्नुहोस् त।
र यो के कारणले संसदको अधिवेशन बोलाइँदैन? र मैले त यो पनि भन्दछु, अहिले फेरि म भन्छु कि ओलीजी चाहिँ संसद विरोधी मान्छे हो, उहाँलाई संसदीय प्रणाली हो फिर्ता लिएर आएको।
तपाईँले मुद्दा हालेर अघिल्लो पटक संसद फिर्ता लिएर आएको होइन? हो, दुई दुई पटक।
उहाँले चाहिँ एकचोटि होइन दुईचोटि संसद विघटन गर्नुभयो।
अनि फेरि पनि त्यो सम्भावना देखिन्छ, त्यो धङधङ्गी देखिन्छ।
र त्यति मात्र होइन, अहिले पनि उहाँको के देखिन्छ भने उहाँको बस चल्यो भने यो संसदै भङ्ग गर्नुहुन्छ,
उहाँको धङधङ्गी अझै बाँकी छ।
बस चल्यो भने उहाँको संसदै भङ्ग गर्नुहुन्छ, होइन भने यो संसदलाई चाहिँ उहाँले भूमिकाविहीन र निकम्मा बनाउनुहुन्छ।
तागत पुगे संसद विघटन गरिदिनुहुन्छ, तागत पुगेन भने संसद
यो विघटन गरे नभए यसलाई चाहिँ बिजनेस नदिने, यसलाई भूमिकाविहीन बनाउने, यसलाई चाहिँ एउटा हाइबरनेसनमा राख्ने, यसलाई चाहिँ के छ भने सुसुप्त राख्ने, यसलाई चाहिँ कुनै बिजनेस नदिने, यसको अधिवेशनै नबोलाउने भनेपछि यो त गम्भीर, यो त न्यू फासिज्म हो।
भनेपछि रवि लामिछानेका कार्यकर्ताले आशंका गरेको जस्तो दिनेश त्रिपाठी, केपी ओली र शेरबहादुर देउवाको पक्षपाती होइन, किनकि सरकारकै तपाईँले आलोचना गरिरहनु भएको छ।
यो त रुल बाई होइन। म चाहिँ एउटै कुराको पक्षपाती हुँ, म हुँ न्यायको पक्षपाती हुँ, म चाहिँ लोकतन्त्रको पक्षपाती हुँ, म चाहिँ यो चाहिँ संविधानको पक्षपाती हुँ, होइन, विधिको शासनको पक्षपाती हुँ, नेसनल इन्ट्रेस्टको पक्षपाती हुँ, larger interest of nation, larger interest of people, larger interest of society, म त्यसको पक्षपाती हुँ। म कुनै व्यक्ति, कुनै त्यो पार्टी कम एन्ड गो, व्यक्ति नेसनको जीवनमा आउँछ जान्छ, तर राष्ट्र जहिले पनि रहन्छ र रहनुपर्छ। यो राष्ट्रको हितलाई सर्वोपरि ठानिनुपर्छ, नागरिकको हितलाई सर्वोपरि ठानिनुपर्छ, जनताको हितलाई सर्वोपरि ठानिनुपर्छ, त्यो इम्पोर्टेन्ट छ।
तपाईँ एकातिर हुनुहुन्छ रविको पक्षमा। यसभन्दा अगाडि प्रहरीका प्रमुख, महाधिवक्ताका प्रमुख, त्यसपछि यो मुलुकका पूर्व प्रधानमन्त्रीले रविको पक्षमा बोलेका छन्, न्यायिक सम्पादनमा भएको मुद्दामा पक्षमा बोलेका छन्।
हो, त्यो मैले त्यही बेला नै बोलेको थिएँ।
अनि
यो वास्तवमा के हो भने हो त्यही हो, उनी सत्तामा हुँदाखेरि उनले कसरी सत्ताको दुरुपयोग गरे कि आइजिपी त उहाँको अन्डरको हो, उसलाई त बोल्न बाध्य गरियो कि उनको बचाउमा, नभए त बर्खास्त गरिदिन्थे। आफ्नो अन्डरको व्यक्तिले जुन चेन अफ कमान्डमा उनीभन्दा धेरै तल छ, उनी त्यसको प्रमुख हुन्, अनि बाध्य भएर बोल्न पर्यो। त्यसपछि प्रधानमन्त्रीले बचाउ गर्नु पर्यो किनभने सरकारै ढाल दिन्छ, प्रचण्डले बचाउ गर्नु पर्यो किनभने सरकारै ढाल दिन्छ।
पुष्पकमल दाहाल प्रचण्डले, अनि त्यसभन्दा अगाडि केपी ओलीले पनि पक्ष पोषण गर्नुभएको छ।
त्यति मात्र होइन, केपी ओलीले किन मिलोमतोको सरकार थियो, उनले पनि चाहिँ बचाउ गर्नु पर्यो र महान्यायाधिवक्ता कार्यालयले पनि क्लिन चिट दिनु पर्यो।
हो
यो त सर्वोच्च अदालतले भन्यो कि यो चाहिँ जुन अनुसन्धान प्रक्रियालाई चाहिँ यो रोक्न मिल्दैन, यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ भनेर वास्तवमा यो संसदीय छानबिन समिति भन्दा पनि सर्वोच्च अदालतको आदेश परमाले यो चाहिँ छानबिन प्रक्रिया अगाडि बढेको हो।
ले
त्यो छानबिन प्रक्रिया किन सर्वोच्च अदालतले क्याटेगोरी बोलेको छ।
छानबिन प्रक्रिया अगाडि बढेको।
सर्वोच्च अदालतले यो पनि बोलेको थियो कि यो चाहिँ मलाई रिपोर्टिङ गर, के भइरहेको छ, त्यसको चाहिँ के छ अनुसन्धान कसरी अगाडि बढेको छ, यसको रिपोर्टिङ पनि गर्नुपर्छ, यसको पनि अनुगमन हुनुपर्छ भनेर सर्वोच्च अदालतले बोलेको छ। त्यस कारण के हो भने यो कुरा त्यति सजिलो छैन, यो त्यत्तिकै यो चाहिँ के हो भने त्यस कारण के हो भने एउटा व्यक्ति
पाँचवटा मुद्दा जीविका, पाँचवटा सहकारी।
अब यस्तो छ, जस्तो भन्नुहोस् न, जस्तो भन्नुहोस् न, होइन पाँच यस्तो छ, पहिलो होइन यो पाँचै ठाउँमा यही प्रक्रिया दोहोरिन्छ र प्रक्रिया दोहोरिन्छ।
अब के हुन्छ? रूपन्देही, चितवन र पर्सामा के हुन्छ? दुईटा पो सकियो, एउटाको 65 लाख, एउटाको 60 लाख धरौटी। अब यही प्रक्रिया दोहोरिन्छ।
अब चाहिँ के छ भने न्यायले चाहिँ विवेक पुर्याउनु पर्छ। आज चाहिँ के छ भने अब्स्ट्रक्सन अफ जस्टिसको खतरा पनि देखियो, इमिनेन्ट खतरा देखियो। अब चाहिँ के छ भने एउटा कुरा के स्थापित भयो भने भोलि कोही पनि पीडित चाहिँ अदालतमा आएर जाहेरी दिन सक्दैन।
तपाईँ राज्यबाट सुरक्षा माग्नुहुन्छ कि माग्नुहुन्न? तपाईँको ज्यानकै धरा परिसक्यो, अब राज्यबाट तपाईँ सुरक्षा माग्नुहुन्छ कि माग्नुहुन्न?
कोही पनि पीडित होइन, मलाई यो राज्यको सुरक्षामा मलाई त्यो सुरक्षा माग्दै म हिँड्दिनँ होइन। म चाहिँ के छ भने जे होला होला होइन,
सामाजिक सञ्जालमा त दिनेश त्रिपाठीलाई अब राज्यले सुरक्षा दिनुपर्छ भनेर पनि आवाज उठिरहेछ।
होइन ठिकै छ। अब मलाई चाहिँ त्यो म चाहिँ त्यो सुरक्षाको माग्ने पक्षमा होइन, ठिक छ।
भोलि तपाईँलाई चितवनमा आक्रमण हुनसक्छ, तपाईँलाई पर्सामा आक्रमण हुनसक्छ, रूपन्देहीमा आक्रमण हुनसक्छ।
अब भयो भने फेस गरौँला, भयो भने फेस गरौँला।
अनि
एउटै कुरा के छ भने मेरो चाहिँ अनकम्प्रोमाइजिङ एउटा स्ट्रगल छ, त्यसमा मेरो कुनै कम्प्रोमाइज हुँदैन। र म भ्याएसम्म जहाँ अब कहीँ एकदम काबु बाहिरको परिस्थिति परेर त्यस्तै भएर जान नसक्ने स्थिति होला, त्यो अर्कै कुरा हो। तर चाहिँ मेरो वचनबद्धता छ कि बाँकी 3 ठाउँमा पनि जान्छु म, र त्यसमा चाहिँ के छ भने पीडितहरूको लागि
तपाईँ बहस गर्नुहुन्छ, बेन्चमा उभिनुहुन्छ,
एउटा न्यायको लागि चाहिँ म स्ट्यान्ड गर्छु। त्यो चाहिँ मेरो प्रतिबद्धता, घोषित प्रतिबद्धता छ।
तपाईँ छोड्नुहुन्न।
छोड्ने कुरै आउँदैन, किन छोड्ने, छोड्नु हुँदैन। सबैले छोडेपछि त उनीहरू एक छत्र चाहिँ के छ भने अपराधीहरूको कब्जामा हुन्छ राज्य। कसैले रेसिस्ट नै गरेन भने हेर्नुहोस्, एउटा कुरा के छ भने यो ममताको संस्कृति बडो खतरनाक हुन्छ। Silence is also a crime. तपाईँ जहाँ इन्जस्टिस भइरहेको छ, न्याय भइरहेको छ, त्यहाँ तपाईँ चाहिँ के छ भने म तटस्थ बस्छु, म मौन बस्छु, मलाई के मतलब भन्नुहुन्छ भने त्योभन्दा ठुलो अपराध केही पनि होइन। र त्यसमा पनि तपाईँ एउटा बौद्धिक व्यक्ति, एउटा शिक्षित व्यक्तिले त्यो गर्छ भने त्यो पनि अपराध हो। त्यस कारण के छ भने आज एउटा व्यक्ति कुटियो, तर एउटा व्यक्ति मात्र होइन, यो न्यायमाथिको आक्रमण हो, पीडितको न्यायमाथिको आक्रमण हो, कानुन व्यवसायमाथिको आक्रमण हो, विधिको शासनमाथिको आक्रमण हो।
अब यो धरतीमा छुटिसकेपछि रवि लामिछाने झन् शक्तिशाली बन्दैछन्।
तर
अब यो सरकार विघटन हुँदैछ, केपी शर्मा ओलीको सरकार, देउवाको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेलको सहितको सरकार बन्दैछ भनेर चर्चा सुन्नु भएको छैन।
अब ठिकै छ, अब यो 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 चाहिँ अब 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 राजनीति अब होइन, त्यो छ।
अब झनै शक्तिशाली हुँदैछन्।
अब के छ भने यो जुन अपर्च्युनिजम हाबी छ, जुन राजनीतिक अवसरवाद छ राजनीतिमा, त्यो चाहिँ यो मुलुकको सबैभन्दा ठुलो रोग हो, सबैभन्दा ठुलो खतरा हो। आज मैले यी पोलिटिसियन्सहरू, they are not the part of the solution, but they themselves are part of the problem. यिनीहरूकै कारणले आज मुलुक सङ्कटग्रस्त छ।
यिनीहरू राज्यका सोलुसन होइनन्।
यिनीहरूको अवसरवादिता, चरम सत्ता लोभ, यिनीहरूले कसैले पनि सिद्धान्तको, आदर्शको, विचारको राजनीति गरेको छैन। आज सबै पार्टी भनेको चाहिँ के छ भने एउटा विचारविहीनहरूको एउटा चाहिँ के छ भने पावर सिकरहरूको एउटा झुन्ड बाहेक केही पनि होइन। कसैसँग कुनै आइडियलिजम छैन। र एउटा चाहिँ के छ भने एउटा आपराधिक गिरोहमा राजनीतिक दलहरू एउटा आपराधिक गिरोहमा रूपान्तरित हुँदैछन् र त्यसमा पनि रासपा त सबैभन्दा छिटो यो रूपान्तरित भयो। यसको त आपराधिक गिरोहमा रूपान्तरणको प्रक्रिया सबैभन्दा तीव्र गतिले अगाडि बढ्यो।
पक्कै पनि। अरे यस्ता वितरण कुनै पनि समय हामीले पहिला वाइसेल पनि देखेको हो, युथ फोर्स पनि देखेको, हो।
वाइसिएलले पनि के छ भने मैले यत्रो आइसिएलको विरुद्धमा मुद्दा हालेँ, तर कमसेकम आइसिएलले चाहिँ मलाई आक्रमणै, भौतिक आक्रमण गर्न सकेन।
तपाईँ धेरै मुद्दा हाल्नुभयो वाइसेलको विरुद्धमा आक्रमण गरेन।
फेसबुकमा लेख्यो, उ गर्यो, धम्कायो, तर चाहिँ के छ भने भौतिक आक्रमणै चाहिँ गर्न सकेन। भनेपछि यी त वाइसिएल भन्दा पनि यो खतरनाक रहेछ आपराधिक जत्था। मैले चाहिँ के छ भने यत्रो खतरनाक बालकृष्ण ढुङ्गेलकोलाई मैले थुनाइदिएँ, मैले हालेको मुद्दाले चाहिँ के छ भने ऊ थुनियो, तर उसले पनि आक्रमण गर्न सकेन, हो ज्यान गयो, तर उसले पनि आक्रमण त गराउन सकेन नि, भौतिक आक्रमण त कसैले पनि गर्न सकेन नि।
थुने, त्यही कारणले उनी रोगी बने, त्यही कारणले उनको ज्यान गयो।
हो, मलाई पञ्चायतको बेलामा चाहिँ आक्रमण भएको थियो भौतिक। त्यो जन्मसङ्ग्रहको बेला म त विद्यार्थी नेता थिएँ। मलाई चाहिँ के छ भने यो रूपन्देहीमा त्यो बेला दीपक बोहराको जगजगी गीत थियो, उनको एक ट्रक मण्डलीहरूले, गुन्डाहरूले चाहिँ मलाई त्यो बेला अपहरण गरेका थिए। त्यो बेला चाहिँ के छ भने मेरो अलमोस्ट मेरो चाहिँ ज्यान गइसकेको थियो। मेरो घरमा त अब मरि नै सक्यो भनेर अब लास खोज्न जाने भनेर सारा गाउँलेहरू मेरो लास खोज्न हिँडिसकेका थिए, होइन? त त्यो बेला हो, त्यो रूपन्देहीमा दीपक हो त्यो बेला, होइन?
त्यो बेलामा रूपन्देहीमा दीपक बोहरा राजा जगजगी वारीबाट अपहरण गरेर पारी लगेर सक्दिने, वारी अपहरण गरेर पारी लगेर सक्दिने।
त्यो बेला म एक्ज्याक्टली त्यो बेला म विद्यार्थी नेता थिएँ। म चाहिँ एक्ज्याक्टली मैले चाहिँ के छ भने हरेक बहुदलको आमसभामा गएर भाषण गर्थेँ। त्यसपछि मलाई चाहिँ के छ भने अपहरण गरियो, आक्रमण गरियो, मलाई चाहिँ के छ भने घाइते बनाइयो। एक ट्रक गुन्डाहरूले लगेर उता जङ्गलमा लगेर छोडिदिए, फ्यालिदिए, मरेको भनेर फ्यालिदिए।
तर के छ भने गाउँलेहरू कताबाट आएर जे होस् रेस्क्यु गरे। त त्यो बेला पनि मैले डराइनँ, मैले भेरी नेक्स्ट डे आएर फेरि मैले भाषण गरेँ। मैले भने हेरौँ म चाहिँ विचलित हुने। त्यो बेला चाहिँ त म जम्मा हाई स्कुलको विद्यार्थी थिएँ
म ठ्याक्कै अन्तिममा छु। केपी शर्मा ओलीले 87मा मात्रै संविधान संशोधन हुन्छ भनिदिए।
होइन। अब यो पनि गम्भीर रूपमा एउटा के हो भने जनताले एउटा भ्रम के दियो भने किनभने दुई तिहाईको सरकार बन्दैछ, अब जनतालाई के गरेर एउटा यो छक्याउने भन्दाखेरि किनभने यो सरकारको त औचित्य के गरी साबित गर्ने भन्दाखेरि संविधान संशोधन, तर संविधान संशोधन त एजेन्डा रहन्छ, यो त खालि क्यामोफ्लोज रहेछ।
पछि तपाईँ पनि निष्कर्ष पुग्नुभयो संविधान संशोधन हुँदैन।
संविधान संशोधन त यो गर्ने लक्षणै छैन र यिनीहरूसँग त्यो राजनीतिक पोलिटिकल क्यापिटल पनि छैन, किनभने
ठ्याक्कै समय सकियो, मैले ठ्याक्कै बुझेँ र जुन तपाईँमाथि आक्रमण भयो त्यसको सर्वत्र सबैले निन्दा गरेका छन् र अपराधीलाई कारबाही हुनुपर्छ।
ल
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much.
आज हामीले विशेष गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालतको परिसरमै आक्रमण भइसके पछाडि यसको सर्वोच्च आलोचना र विरोध भइरहेको छ र त्यो सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू जो जान्नेलाई छान्ने भन्थे तिनीहरूको कस्तो खालको राजनीति भन्ने प्रश्न उठान भएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।